अब ढिला नगरी म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। सर्वप्रथम आसन ग्रहणको कार्यक्रम रहेको छ। आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि भीमफेदी गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु हिदम लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मकवानपुर जिल्लाबाट पहिलो पटक विद्यावारिधि हासिल गर्ने मकवानपुर जिल्लाको शिक्षा क्षेत्रका एउटा उज्जवल नक्षत्र आदरणीय डाक्टर गणेश लामाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी जिल्ला विकास समिति मकवानपुरका पूर्व सभापति आदरणीय दाजु श्री रामेश्वर राणाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ साहित्यकार तथा प्राज्ञ श्री श्रवण मुकारुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वरिष्ठ सङ्गीतकार तथा गायक एवं नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव आवासज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहण गर्ने क्रममा आसन ग्रहणकै क्रममा भीमफेदी गाउँपालिकाका उपाध्यक्ष सञ्जीव श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रमुख जिल्ला अधिकारी मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू बसन्त अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै बुढ्यौली साहित्य समाज नेपाल मकवानपुरको अध्यक्ष आरसी रिजाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी भीमफेदी कारागार प्रमुख प्रशासक श्री सुभाष पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भीमफेदी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री चेतनाथ न्यौपानेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। भीमफेदी गाउँपालिकाका पूर्व उपाध्यक्ष आदरणीय दिदी पार्वती राणाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वरिष्ठ पत्रकार देवेन्द्र भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा सङ्गीतकार लक्ष्मण थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साहित्यकारज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहण गर्ने क्रममा निर्णायक मण्डलको पहिलो चरणका निर्णायक मण्डलका सदस्यज्यूहरू शान्तिप्रिय वन्दना, सुभाष खनाल, पुरुषोत्तम आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। निर्णायक मण्डल दोस्रो चरणको लागि साहित्यकार तथा प्राध्यापक डाक्टर निमेश निखिल, कवि तथा साहित्यकार भूपिन, कवि तथा साहित्यकार बिना थिङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा व्यवसायी उद्योगपति आदरणीय दाजु अरुण राज सुमार्गीज्यूलाई पनि आसन ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी समाजसेवी व्यवसायी सिद्धि श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा श्री बेली थापा आदरणीय व्यक्तित्व आजको हाम्रो शालिग अनावरण गर्ने तुलसी थापा सरको बहिनी श्री बेली थापाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी उहाँका छोरा समीर थापा र छोरी सन्जु थापालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा इलाका प्रहरी कार्यालय भीमफेदीका प्रहरी श्री सोनम मल्लज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी वरिष्ठ पत्रकार दाजु प्रताप विष्टलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा अध्यक्ष नेपाल पत्रकार महासङ्घ मकवानपुरका अध्यक्ष बालकृष्ण अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब आजको यस प्रतियोगी कविहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। म उहाँहरूको नाम क्रमैसँग बोलाउँछु। हाम्रा 10 जना छनौट हुनुभएका प्रतियोगी कविहरू धीरजनाथ कञ्चनपुर, सुमन घिमिरे सर्लाही, कविज्यूहरूलाई अगाडि आएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। धीरजनाथ कञ्चनपुर, सुमन घिमिरे सर्लाही, योगराज पौडेल झापा, उमेश पुन काठमाडौँ, चेतना शर्मा काठमाडौँ, एमडी फिराक सोलुखुम्बु, उहाँ चाहिँ स्वास्थ्य समस्याको कारण उपस्थित हुन नसक्ने जानकारी प्राप्त भएको छ। यस्तै प्रदीप वालाचन मकवानपुर, त्रिलोचन सुवेदी बर्दिया, तारानाथ पराजुली पर्वत, हेमप्रकाश मन्जिल जुम्ला, उहाँहरूलाई अगाडि ड्यासमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी हाम्रा भीमफेदी गाउँपालिकाका शाखा प्रमुखज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री बलराम बर्तौलाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री कालिका माध्यमिक विद्यालय, जहाँ हाम्रो तुल्सी थापा सरले प्र भएर विद्यालय चलाउनु भएको थियो, त्यस विद्यालयका अध्यक्ष श्री केदार प्रसाद बर्तौलाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै विद्यालयका प्रधानाध्यापक श्री कृष्ण प्रसाद पौडेल सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी श्री अर्जुन प्रसाद लामिछाने श्री कालिका माविका सहायक प्रलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्वास्थ्य चौकी भैँसेका प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि अगाडि बोलाउन चाहन्छु। यसै गरी पालिकाका कर्मचारी, विवेक सदस्यहरू, विद्यालयका शिक्षकहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी यस भीमफेदी गाउँपालिकाका वडा अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणको लागि अगाडि बोलाउन चाहन्छु। त्यसै गरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नवीन सिगदेल दाजुलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अभिभावक एवं विद्यार्थी भाइ बहिनीहरूलाई र अन्य उपस्थित महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आज हामी एउटा अत्यन्तै गौरवपूर्ण, भावुक र ऐतिहासिक क्षणका साक्षी बन्न यहाँ उपस्थित भएका छौँ। शिक्षाको क्षेत्रमा आफ्नो अमूल्य योगदान दिनुभएका साहित्यकार, साहित्य सिर्जना मार्फत समाजलाई चेतना प्रदान गर्नुभएका, सामाजिक सेवामा समर्पित रहनुभएका तथा स्थानीय बौद्धिक व्यक्तित्वको रूपमा स्थापित स्वर्गीय तुल्सी थापाको स्मृति र योगदानलाई चिरस्थायी बनाउने उद्देश्यले आयोजना गरिएको शालिग अनावरण तथा कविता वाचन प्रतियोगितामा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ भौतिक रूपमा आज हाम्रो माझ हुनुहुन्न, तर उहाँको विचार, सिर्जना, कर्म तथा योगदान आज पनि हामी माझ जीवित रहेका छन्। त्यसैले आजको दिन केवल शालिग अनावरण गर्ने दिन मात्र होइन, एक असल शिक्षकको योगदान सम्झने, एक साहित्यकारको सिर्जनालाई सम्मान गर्ने, एक समाजसेवी व्यक्तित्वलाई को कर्मलाई भावी पुस्तासम्म पुर्याउने दिन पनि हो। अब हामी आजको हाम्रो कार्यक्रमको शुभारम्भ गर्नको लागि राष्ट्रिय गानको लागि तयार रहन म राष्ट्रिय गानको लागि तयारी अवस्थामा बसिदिन अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा उभिन अनुरोध गर्दै राष्ट्रिय गानको लागि अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद,
सम्पूर्ण सञ्चारकर्मी र सम्पूर्ण साहित्यकारलाई एकैचोटि भन्नु सञ्चारकर्मी।
धन्यवाद। यहाँहरूलाई आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकार मित्रहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब साहित्यकार ज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अब हामी खादा तथा माला वितरण गर्ने कार्यक्रम रहेको छ, वितरण भइसकेको छ। अब यसपछि हामी दीप प्रज्वलनको कार्यक्रम रहेको छ। दीप प्रज्वलन अगाडि नै गएर गर्ने हुन्छ, दीप प्रज्वलन उतै गएर गर्ने, उहीँ। दीप प्रज्वलनको कार्यक्रम रहेको छ। अब ज्ञान, चेतना र उज्यालोको प्रतीकका रूपमा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। यसका लागि प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यू लगायत सबैलाई दीप प्रज्वलनमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी दीप प्रज्वलन गर्न अगाडि जानेछौँ। अब उता अगाडि बढ्दैछौँ। स्वस्ति वाचन पनि सँगै हुने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु।
शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि, तृतीयम्पि बुद्धं शरणं गच्छामि, तृतीयम्पि धम्मं शरणं गच्छामि, तृतीयम्पि संघं शरणं गच्छामि। साधु साधु साधु।
प्राणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिथ्याचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। साधु साधु साधु। सदा सुखी भवन्तु ते। भवन्तु सब मंगल रक्षन्तु सब देवता। सर्व संघानुभावेन सदा सुखी भवन्तु ते। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो
वाचन कार्यक्रम पनि रहेको छ। यसै गरी प्रतिमा अनावरण कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छु।
यहाँ चाहिँ यहाँ पनि
अतिथिहरूलाई खादा लगाइदिन हुन अनुरोध गर्दछु। होइन, नयाँ 20 सानो भाइ कार्की सर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सहभागी सबैलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन र आजको यस कार्यक्रमको उद्देश्य तथा औचित्यको बारेमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म भीमफेदी गाउँपालिकाका उपाध्यक्ष सञ्जीव श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मान्छे अग्लै हो। धन्यवाद कार्यक्रम सञ्चालक यसै विद्यालयका शिक्षक दीपक सरलाई। आजको यस कार्यक्रमका सभाध्यक्ष तथा भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामाज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि शिक्षा प्रेमी शिक्षाविद डाक्टर गणेश लामाज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न देशका विभिन्न स्थानबाट पाल्नुभएका आदरणीय सर्जक साहित्यकारज्यूहरू, साहित्यप्रेमी महानुभावहरू, पत्रकारज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सुरक्षाकर्मी साथीहरू तथा यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र भीमफेदी गाउँपालिकाको तर्फबाट स्वागत अभिवादन टक्राउन चाहन्छु। आज हामी नेपाली साहित्यका नक्षत्र स्वर्गीय साहित्यकार शिक्षाप्रेमी आदरणीय तुल्सी थापाज्यूको पवित्र स्मृतिको अगाडि उभिएका छौँ। उहाँले नेपाली साहित्यमा विशेष गरी सृजनात्मक क्षेत्रमा पुर्याउनु भएको योगदान हामी सबैको लागि प्रेरणादायी छ। उहाँकै अमूल्य स्मृतिको सम्मान र नयाँ प्रतिभाहरूको प्रोत्साहनको लागि यस भीमफेदी गाउँपालिकाले आयोजना गरेको यो राष्ट्रिय कविता प्रतियोगिता तथा कविता वाचन कार्यक्रम हाम्रो सांस्कृतिक र साहित्यिक यात्राको एक कोसे ढुङ्गा साबित भएको छ। हाम्रो देशैभरिबाट प्राप्त सयौँ उत्कृष्ट सिर्जनाहरूमध्येबाट प्रारम्भिक चरण पार गर्दै अन्तिम चरणमा स्थान बनाउन सफल हुनुभएका 10 जना प्रतिभावान कविज्यूहरूलाई यस मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको शब्द, कला र चेतनाले आजको यस सभालाई मात्र होइन, सम्पूर्ण भीमफेदीलाई नै साहित्यमय बनाएको छ। स्थानीय कला, साहित्य र संस्कृतिको जगेर्ना गर्ने भीमफेदी गाउँपालिकाको सधैँ प्रतिबद्धता छ। आजको यो भव्य कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण निर्णायक मण्डल, अतिथिगण, प्राविधिक मित्रहरू, उपस्थित जनाएर शोभा बढाइरहनुहुने सम्पूर्ण साहित्य प्रेमी जनमा यस भीमफेदी गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कविता केवल शब्दहरूको संयोजन मात्र होइन, यो समाजको दर्पण र परिवर्तनको संवाहक पनि हो। आज यहाँ वाचन गर्नुहुने प्रत्येक कविताले हामीलाई नयाँ सोच र ऊर्जा प्रदान गर्नेछ भन्नेमा म विश्वस्त पनि छु। अन्त्यमा फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको यो साहित्यिक उत्सव पर्व सफल रहोस् भन्ने शुभकामना दिँदै सबैलाई स्वागतम स्वागतम भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद उपाध्यक्षज्यू। उहाँले कुनै पनि व्यक्तिको वास्तविक परिचय उसको पदले होइन, उसले समाजमा छोडेको योगदानले दिन्छ। स्वर्गीय तुल्सी थापाले पनि आफ्नो जीवनबाट यही सत्य प्रमाणित गर्नुभएको छ भन्दै आफ्नो स्वागत मन्तव्य व्यक्त गर्दै जानुभयो। यसै गरी मैले अघि नै यो अतिथिको आसन ग्रहण गर्ने क्रममा श्री कालिका माविका तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु श्री केदार प्रसाद बर्तौलाज्यूलाई पनि अनुरोध गरेको थिएँ, उहाँलाई देख्दैछु, अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी विद्यालयका सहायक प्रलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो मञ्चको पछाडि कुर्सीहरू खाली रहेका छन् र यसरी यत्रतत्र बसिरहनुभएका महानुभावहरूलाई पनि कुर्सीमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब म मञ्चको अगाडि भागमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वर्गीय तुल्सी थापाको परिचय तथा योगदानको बारेमा प्रकाश पारिदिनु हुनको लागि डाक्टर निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस अत्यन्तै महत्त्वपूर्ण र गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि मकवानपुर जिल्लाका प्रथम विद्यावारिधि एवं यसै भैँसे क्षेत्रका बासिन्दा श्रद्धेय डाक्टर गणेश लामाज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, सबैको नाम लिन थाल्यो भने लामो हुन्छ, हामी कार्यक्रम अलिक छोटो गरौँ भन्नेमा छौँ। सम्पूर्ण श्रद्धेय महानुभावहरू एवं तुल्सी थापा सरलाई सम्झेर साहित्यलाई कवितालाई माया गरेर यहाँसम्म विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म सादर नमस्कार तथा अभिवादन गर्दछु। तुल्सी थापा सरको बारेमा बोल्न भनिएको छ। तुल्सी थापा सर राजधानीभन्दा केन्द्रभन्दा बाहिर रहेर नेपाली साहित्यमा निरन्तर काम गर्नुहुने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई साहित्यकार मात्रै भनेर पुग्दैन, उहाँको एउटा शैक्षिक व्यक्तित्व छ। यस जिल्लाका चाहिँ वरिष्ठ शिक्षकहरूको कुरो गर्दाखेरि तुल्सी थापा सरको नाम, अङ्ग्रेजी शिक्षक को नाम लिँदाखेरि एकदम अग्रपङ्क्तिमा आउँछ उहाँको नाम। उहाँले शिक्षाका माध्यमबाट यो जिल्लाका विभिन्न क्षेत्रमा भीमफेदी, भैँसे, त्यसै गरी नामटार, पालुङमा बसेर उहाँले शिक्षकका रूपमा सेवा गर्नुभयो। धेरै बौद्धिक व्यक्तित्वहरू उत्पादनमा उहाँको योगदान छ। दोस्रो कुरो, उहाँ यो चेपाङ जाति जुन मकवानपुर, चितवनका केही क्षेत्र र गोर्खा धादिङतिर बसोबास गर्नुहुन्छ, उहाँहरूको उत्थान र विकासका लागि प्रजा विकास कार्यक्रमको अधिकृत भएर उहाँले धेरै महत्त्वपूर्ण काम गर्नुभयो र उहाँले नै पहिलोपटक एउटा चेपाङ भाषामा पत्रिका समेत प्रकाशन गर्नुभयो। यो हिसाबले पनि उहाँ एकदम सम्झन योग्य पात्र, सुपात्र हुनुहुन्छ। र उहाँको अर्को महत्त्वपूर्ण र हामीले छुटाउनै नहुने पाटो भनेको लेखकीय पाटो हो। र लेखकीय पाटोको कुरो गर्दाखेरि तुल्सी थापा सरले नेपाली साहित्यमा दाना कविता, यद्यपि दाना कविता पछि नवराज शर्मा तिमल्सिना सरले नामाकरण गर्नुभयो, उहाँले मसिना कविता भन्नुभएको थियो। तीन तीन लाइनका बेजोड कविताहरू लेखेर चाहिँ उहाँले त्यो एउटा भनौँ न कविताको त्यो स्वरूपलाई स्थापित गर्ने काममा पनि उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। साथै उहाँले नाटक लेख्नुभयो। नाटक पनि एकदमै प्रयोगशील नाटक, अमर सिंहको खोजीमा अमर सिंह नाटक, जुन अन्तर्राष्ट्रिय नाट्यकला प्रदर्शनीमा देखाइयो पनि र देशका विभिन्न भागमा पनि त्यो प्रदर्शन गरियो। त्यसै गरी उहाँ कथाकारका रूपमा पनि एकदमै पृथक खालका, पृथक धारका कथाकार हुनुहुन्थ्यो। दार्शनिक चेतले ओतप्रोत भएका अत्यन्तै सुन्दर कथाहरू उहाँले लेख्नुभयो र ती कथाको शैली एकदमै विशिष्ट खालको छ। यसरी एउटा नवलेखनका माध्यमबाट मकवानपुरमा बसेर, हेटौँडामा बसेर नेपाली साहित्यमा उहाँले जुन एउटा योगदान पुर्याउनु भयो त्यो अतुलनीय छ। त्यसै गरी थापा सरको अर्को पाटो भनेको अनुवादकको पाटो पनि हो। उहाँले अब फर्मली धेरै अनुवाद नगरे पनि यही भैँसे क्षेत्रमा उहाँको घरै यहीँ हो, यहाँबाट नजिकै छ, यही विद्यालयमा उहाँले चाहिँ प्रारम्भिक शिक्षा पनि हासिल गर्नुभएको हो। पछि यहाँ पढाउनु पनि भयो, उहाँले आफ्नो जीवनको त्यो पढाइको सुरुवात पनि यहीँबाट गर्नुभएको हो। भनेदेखि उहाँले चाहिँ अब यो क्षेत्रबाट एउटा राप्ती क्लब भन्ने क्लब थियो त्यति बेला, र त्यो राप्ती क्लबका माध्यमबाट लगभग 2020 सालको आसपासतिरबाट चाहिँ यो जिल्लामा मलाई लाग्छ यो साहित्यिक गतिविधिको केन्द्र नै यही हो भीमफेदी, र यहाँबाट सुरु भयो। त्यो राप्ती क्लबले सेक्सपियर लगायत धेरै व्यक्तिका नाटकहरूलाई पनि थापा सरकै अनुवाद र उहाँकै निर्देशनमा मञ्चन गरेको हामी इतिहास पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो जिल्लामा कला साहित्यलाई चाहिँ भनौँ न एकदम त्यो भर्खरै उम्रेको अवस्थामा त्यसको बीजाधान गर्ने, रोप्ने, हुर्काउने काममा पनि थापा सरको विशिष्ट योगदान रहेको मैले अनुभव गरेको छु। उहाँका बारेमा बुझ्नका लागि हामीले एउटा के अरे तुल्सी थापा सिर्जना व्यक्तित्व र कृतित्वका आयाममा तुल्सी थापा भन्ने एउटा पुस्तक त्यो सम्पादन गर्ने सौभाग्य पनि मैले प्राप्त गरेको छु र त्यो पुस्तक छ। त्यो पुस्तक यहाँहरूले पढ्नुभयो भने त्यसमा धेरै कुराहरू छन् र थापा सरलाई उहाँको समग्र व्यक्तित्वलाई बुझ्नका लागि त्यो पुस्तक सहायक सिद्ध हुन्छ भन्ने मलाई लाग्छ। आज हामी अलि रसमा पनि छौँ, त्यसकारणले यो क्षेत्रले खास गरी भीमफेदी गाउँपालिकाले आज एउटा यस्तो अभूतपूर्व काम गरेको छ जुन इतिहासमा सधैँ सम्झन योग्य रहनेछ। एउटा त यति राम्रो चाहिँ एउटा राष्ट्रिय कविता प्रतियोगिता उहाँहरूले आयोजना गर्नुभयो र एकजना यसै क्षेत्रको अग्रज सम्मानित व्यक्तित्वको प्रतिमा स्थापना गरेर यो क्षेत्रमा लाग्नेहरूका लागि, कलिला भाइ बहिनीहरूका लागि जुन प्रेरणा दिने काम गर्नुभएको छ यो साँच्चै नै स्मरणयोग्य छ, स्तुत्य छ, प्रशंसनीय छ भन्दै यो सत्कर्मका लागि म भीमफेदी गाउँपालिकाका अध्यक्ष मेरा मित्र पनि हुनुहुन्छ आदरणीय हिदम लामाज्यू लगायत सम्पूर्ण गाउँपालिका परिवारप्रति समेत हार्दिक धन्यवाद ज्ञापन गर्दै देशको विभिन्न भागबाट अत्यन्त सुन्दर कविता लेख्ने कवि साथीहरू आउनुभएको छ, उहाँहरूलाई शुभकामना दिँदै र उहाँहरूको हेटौँडा बसाइ सुखद रहोस् भन्ने समेत कामना गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। तुल्सी थापाको बारेमा परिचय गराएर जानुभयो। यसै क्रममा अब मैले समाजसेवी सिद्धि श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अघि नै निमन्त्रणा गरेको थिएँ। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै मन्तव्यको क्रममा अब यसपछि शुभकामना मन्तव्य व्यक्त गर्दै हुनका लागि म पूर्व जीविस सभापति आदरणीय दाजु श्री रामेश्वर राणाज्यूलाई अनुरोध गर्दछु।
भएको उहाँको प्रतिमा अनावरण कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय सर डाक्टर गणेश लामाज्यू, वरिष्ठ साहित्यकार श्रवण मुकारिङज्यू, सङ्गीतकार आवासज्यू लगायत सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, सम्पूर्ण आदरणीय जनसमुदायहरू, म सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय सर तुल्सी थापाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको स्मरण गरिरहँदा हामी पछिल्लो चरणमा 54-59मा जिल्ला विकास समितिमा बसिरहँदा जिल्लाको एकीकृत विकासको सन्दर्भ आउँदाखेरि यहाँको आदिवासी जनजाति अल्पसङ्ख्यक चेपाङ समुदायको बिचमा उहाँको योगदानलाई हामीले स्मरण गऱ्यौँ। जिल्ला विकास समितिमा हाम्रो पश्चिमी भेगको चेपाङ समुदायको सन्दर्भमा हामीले काम सुरुवात गर्दा सरले प्रजा विकास कार्यक्रमको अधिकृत भएर उहाँले जुन योगदान दिनुभयो त्यो आधारमा जिल्ला विकास समितिमा सधैँ हामीलाई उत्प्रेरणा दिइराख्नुभयो। पहिलो पटक एसएलसी पास गर्ने बहिनी मन्जु थिङ लगायतका व्यक्तित्वहरू जसको रेखदेखमा प्रजा विकास कार्यक्रमले उहाँहरूलाई हुर्काउने, उहाँहरूलाई अभिभावकत्व प्रदान गर्ने काम भयो र त्यो क्रममा अघि पनि यहाँ प्रस्तुत भइसकेका छ। जिल्ला विकास समितिमा भएका धेरै कामहरूमा उहाँले हामीलाई पृष्ठपोषण गरिराख्नुभयो र दुईवटा पत्रिका त्यतिखेर चाहिँ थोङ्गोताङ उज्यालोतिर चिनो जानो चिनजान भनेर चेपाङ भाषामा पुस्तक प्रकाशित के पत्रिका प्रकाशित भएको थियो। त्यो बेला चेपाङ समुदायको बिचमा भएका कामहरूको बारेमा, हिजो भएका कामहरूको बारेमा सविस्तार जानकारी दिँदै त्यो क्षेत्रको कामको निम्ति हामीलाई मार्गनिर्देशन गर्नुभएको थियो। म लामो कुरा गर्न चाहन्न। त्यसभन्दा पूर्व सरले यो भैँसे, भीमफेदी र सिङ्गो मकवानपुरमा जुन योगदान दिनुभएको छ, विशेष गरिकन शैक्षिक योगदानको कुरा गर्दा यहाँबाट शिक्षण प्रारम्भ गर्नुभयो र सँगसँगै उहाँले विभिन्न विद्यालयहरूमा शिक्षण गर्ने क्रममा जनकल्याण माविका उहाँको विद्यार्थी, तत्कालीन विद्यार्थी जिम्मेवार व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र हामीले पढ्ने अवसर पाएका थियौँ। जनकल्याण माविमा शिक्षण गरिरहँदा मकवानपुरको स्थापित व्यक्तित्व रुदानेसँगै उहाँले सहकार्य गर्नुभयो। उहाँसँगको सहकार्यको स्मरण पनि उहाँकै हस्ताक्षरबाट हामीले अध्ययन गर्ने मौका पायौँ र पछिल्लो चरणमा 50को बाढी पहिरो पछाडि जुन मकवानपुरले जुन कहर खेप्नु पर्यो, त्यस्तो चाहिँ प्राकृतिक विपत्तिको बिचमा कालिका मावि नामटारलाई पुनर्स्थापित गर्न, पुनर्निर्माण गर्न त्यहाँको अभिभावक, त्यहाँको विद्यार्थी, त्यहाँको समुदायसँग बसिकन सिङ्गो जिल्लालाई जुन उहाँले उदाहरणीय भूमिका दिनुभयो, आज हामीले स्मरण गरिरहँदा उहाँको विद्यार्थी रूपमा हाम्रा समकालीन साथीहरू धेरैले उहाँको सानिध्यमा बस्ने मौका पाउनुभयो। हामी जस्तो आज मकवानपुरको जो विभिन्न भूमिकामा भए पनि उहाँलाई समकालीन अवस्थामा हामीले आदरणीय गुरुको रूपमा एउटा अदब र अनुशासनमा बसिकन भविष्यतर्फ कसरी अगाडि बढ्ने भन्ने बारेमा एउटा सिक्ने, जान्ने, बुझ्ने र नेपाली गुरु चाहिँ परम्परा, गुरु र चेलाको परम्परा कस्तो रहन्छ भन्ने बारेमा हामीले त्यसलाई पालना गर्ने प्रयत्न गरेका तत्कालीन अवस्थाका विद्यार्थीहरूमध्ये म पनि एक हुँ भन्ने यहाँहरू समक्ष राख्न पाउँदाखेरि चाहिँ आज पनि मलाई गौरव लाग्दछ। र अन्तमा भन्न चाहन्छु, विगतको कुरा नगरौँ। नुन बजारको रूपमा स्थापित भएको यो भैँसेमा हाम्रा पूर्वजहरूले यहाँ जुन ढङ्गले आर्थिक क्रियाकलाप र आफ्ना व्यवहारहरूलाई अगाडि बढाउनु भयो र उहाँले विद्यार्थी कालदेखि नै काठमाडौँमा अध्ययन पश्चात उहाँले मकवानपुरको शैक्षिक प्राज्ञिक उन्नयनको निम्ति जुन योगदान दिनुभयो, यो राप्ती क्लब मार्फत उहाँहरूले साहित्यिक सांस्कृतिक क्षेत्रमा जुन खालको योगदान दिनुभयो त्यो अत्यन्तै स्मरणीय छ। खेलकुद क्षेत्रमा यसले जुन मकवानपुरको नेतृत्व गर्यो, त्यो एकदमै स्मरणीय छ। र समग्रतामा भन्नुपर्दा उहाँ साझा प्राज्ञिक व्यक्तित्व साहित्यको क्षेत्रमा, शैक्षिक क्षेत्रमा र आदिवासी जनजातिको उत्थानको लागि उहाँले खेल्नुभएको भूमिका अत्यन्तै स्मरणीय छ। यहाँ उहाँले एउटा साझा व्यक्तित्व हुँदाहुँदै पनि मगर समुदायलाई मूल प्रवाहीकरण गर्नको निम्ति नेपाल मगर सङ्घको अध्यक्ष भएर पनि एककार उहाँले काम गर्नुभयो। र यहाँको कला साहित्य सांस्कृतिक क्षेत्रको कुराहरू आउँदाखेरि सम्झनु पर्ने व्यक्तित्व नाम कुन हो भनेर भन्दाखेरि सबैले सम्झने नाम आदरणीय तुल्सी थापा सर हुनुहुन्थ्यो। उहाँले मकवानपुरको विभिन्न सांस्कृतिक पक्षहरूको बारेमा पनि हामीलाई यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ जीवित संस्कृतिहरू चाहिँ रहेका छन् भनिकन चाहिँ हामीलाई दिशाबोध गराउनु भयो। तसर्थ आजको दिनमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म उहाँलाई सधैँ सम्झनु पर्दछ। र आज प्रतिमा स्थापना भएको छ, उहाँको स्मृतिलाई वर्षेनी ताजा राख्नको निम्ति, सधैँभरि अमर राख्नको निम्ति हामीले संस्थागत प्रयत्न गर्नुपर्छ भन्ने हार्दिक आग्रहका साथ बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
ज्यू, अब यसपछि मन्तव्य व्यक्त गर्ने क्रममा शुभकामनासहित आफ्ना मन्तव्य व्यक्त गरिदिनु हुन आजका यस प्रतिमा अनावरणका स्वर्गीय तुल्सी थापाका बहिनी बेली थापाज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक महोदय। आज यस कविता प्रतियोगिता तथा प्रतिमा अनावरण कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा विराजमान विभिन्न तहका, विभिन्न तबकाका, विभिन्न विभागका सम्पूर्ण सज्जनवृन्द, साहित्य अनुरागीहरू, उपस्थित हुनुभएका सम्पूर्ण सज्जनवृन्दहरूमा मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमन भन्न चाहन्छु। आज हामी यहाँ यो मेरो दाजु मात्रै नभइकन हामी सबैको तुल्सी थापा साहित्य स्रष्टाको लागि हामी उपस्थित भएका छौँ। प्रतिमा अनावरण भइसकेको छ, कविताका कुराहरू पनि आइसकेका छन्। कुरै गर्नु पर्दाखेरि मेरो दाजुको बारेमा धेरै कुराहरू हाम्रा डाक्टर निमेश निखिल सरले राम्रोसँग दिइसक्नु भएको छ, छोटकरीमा प्रष्ट रूपमा दिइसक्नु भएको छ। मैले यहाँ दोहोऱ्याएर भनिरहनु केही छैन। भन्नुपर्दामा दाजु अथवा कोही पनि व्यक्ति जीवन मरणको अन्तरालमा यो बिचमा हामीले कुनै न कुनै भूमिका निर्वाह गरेर हामी संसारबाट बिदा हुने हाम्रो चलन यो छँदैछ। यो चलनमा हामीले आफ्नो यथार्थपरक, परिवेशमूलक र चोइस र इन्ट्रेस्ट, हाम्रो चाहना र इच्छाको एउटा लगावमा हामी अगाडि बढिरहेका हुन्छौँ, बढिरहेका पनि छौँ। त्यो लगाव मध्येमा मेरा दाजु तुल्सी थापाले साहित्य सेवा गर्नुभएको छ, शिक्षण सेवा गर्नुभएको छ, समाज सेवा गर्नुभएको छ। सेवाका थुप्रै रूपहरू हुन्छन्। त्यो शिक्षण गर्दाखेरि पनि सेवा नै गरिन्छ। विभिन्न किसिमका चाहिँ व्यक्तित्वहरू प्रोडक्सन गर्न पाउनु त्यो सेवा हो। साहित्य मार्फत कथा, कविता, गीत, लेख मार्फत एउटा सन्देश गइरहेको हुन्छ, त्यो पनि एउटा सेवा नै हो। हामीले त्यो बाटो हामी हिँड्छौँ, त्यो ट्र्याक हामीले समाउँछौँ, त्यो सेवा नै हो भने उहाँको समाजसेवा सानो रूपबाट सुरु हुन्छ। जस्तै कि अघि हाम्रो निमेश सरले भनिसक्नु भएको छ, राप्ती क्लबको कुरा निकाल्नुभयो, उहाँले त्यहाँबाट लगाव दिनुभयो। मलाई लाग्छ त्यही ताकादेखि उहाँले एउटा साहित्यिक चाहिँ सृजनाहरूको चाहिँ सुरुवात गरेको हुनुपर्छ। उहाँले कथा लेख्नुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो, गीत लेख्नुहुन्थ्यो, राप्ती क्लब सिर्जना गर्नुभयो, राप्ती क्लबको स्थापना गर्नुभयो भैँसेमा, त्यो समाजसेवामा पर्दछ। राप्ती क्लब स्थापना गर्ने बेलामा फेरि मैले मेरो दाइको मात्रै, तुल्सी थापाको मात्रै नाम लिइरहनु यो काफी हुँदैन। त्यहाँ उहाँलाई चाहिँ हातमा हात दिने, उहाँलाई साथ दिनुहुने धेरै मेरा अरू अन्य दाईहरू हुनुहुन्छ, जस्तो कि हाम्रो देवलाल श्रेष्ठ दाई नसम्झिरहन सकिन्न। मेरो दाईले योजना बनाउनुहुन्थ्यो, पैसा उहाँले खन्याउनुहुन्थ्यो, ल यो गर्ने त थापा, मलाई एकदम याद छ। राधेश्याम रञ्जित दाई, उहाँले पनि त्यो उसमा चाहिँ मेरो दाईको चाहिँ फ्रेममा हिँड्नुहुन्थ्यो। कृष्ण गोपाल गोर्खाली दाई, उहाँले पनि त्यो फ्रेममा हिँड्नुभयो।
र प्रेमकुमार शाही हामीले बिर्सिनु हुँदैन, उहाँ एकदम चाहिँ कलाकार हुनुहुन्थ्यो, नृत्य कलाकार हुनुहुन्थ्यो। उहाँले पनि एउटा यो सांस्कृतिक मञ्च मार्फत धेरै चाहिँ हामीलाई के अरे सन्देशहरू दिनुभएको छ। अनि त्यस्तै गरेर हाम्रा बिन्दु गोर्खाली दाई, उहाँले पनि यो उसमा चाहिँ ओतप्रोत दिनुभएको छ। धेरै त्यस्तो थुप्रो दाईहरू हुनुहुन्छ दाईका समकालीनमा। त्यसपछि दोस्रो चाहिँ पिँढीमा भन्नुपर्दाखेरि, हाम्रा मैले नै हो कि क्या हो, ल दोस्रो पिँढीमा भन्नुपर्दाखेरि मैले धेरैलाई सम्झिन सकिनँ। यसमा मैले नरेन्द्र श्रेष्ठ साथीलाई सम्झिन्छु। उहाँले पनि निकै यो थरी थरीको चाहिँ विधाहरूको चाहिँ प्रोग्राम ल्याएर उहाँलाई मद्दत गर्नुभएको छ। त्यसपछि धेरैहरूले गरिरहनु भएको छ। त्योमध्ये त्यो राप्ती क्लबलाई जगाउने नानीहरू, मेरा बहिनीहरू, भाइहरू यहाँ थुप्रै उपस्थित हुनुभएको छ। मैले शोभा रञ्जित देखिरहेको छु, सरितु देखिरहेको छु, धेरै दिदीबहिनीहरू देखिरहेको छु, हाम्रो हरि गुरुङहरू छन्, के के थुप्रै नामका भाइ बहिनीहरू मैले देखिरहेको छु। मलाई ऊर्जा मिल्छ त्यो नानीहरू देख्दाखेरि। अनि अहिले पनि त्यो राप्ती क्लब चलिरहेको छ। होला यो चाहिँ अब यो अलिकति त्यो भौतिक पूर्वाधारको चाहिँ त्यहाँ राम्रो व्यवस्था भइरहेको छैन, गर्नुपर्ने थियो भइरहेको छैन, त्यसलाई सुधारात्मक ढङ्गबाट अब लानुपर्छ। म पनि केही सहयोग त्यसमा चाहिँ अब गरौँला, साथीहरूसँग चाहिँ सहयोग सरसहयोग पनि मागौँला। यसले राप्ती क्लबलाई मर्न दिनु हुँदैन। अहिले पनि हाम्रो यो के भन्छ गोपीकृष्ण थापा बाबुले चाहिँ लिडिङ गरिरहनु भएको रहेछ, उहाँ चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ यो राप्ती क्लब भैँसेको। त्यसलाई चाहिँ उहाँको लागि यो भैँसेका चाहिँ युवाहरूले साथ दिइरहनु भएको छ। भैँसेमा एउटा चाहिँ मन्दिर समिति छ, त्यो मन्दिर समितिको पनि एउटा त्यो सानै ठाउँ भए पनि यो विभिन्न समिति भएर सुन्दर पारेर राख्ने यहाँको चाहिँ व्यक्तित्वहरू यहाँ भैँसेमा हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो समाज सेवा, साहित्य सेवा, शिक्षण सेवा त्यो गर्दा गर्दै अब उहाँले आफ्नै किसिमको चाहिँ विशेषतामा उहाँ रहनुहुन्थ्यो। त उहाँले धेरै धन कमाउनु भएन, धनको आडम्बरी पनि उहाँमा भएमा सधैँभरि सरलता, सरल जीवन, सरल पहिरनमा उहाँ शिष्ट उसमा रहनुहुन्थ्यो। त्यो नै उहाँलाई सन्तुष्टिको बाटो हुन्थ्यो र उहाँको लागि सहयोग गर्ने हातहरूदेखि उहाँ एकदम प्रसन्न हुनुहुन्थ्यो र उहाँको चाहिँ यो उसलाई चाहिँ सहयोग गर्ने चाहिँ हातहरूलाई नै उहाँले मेरो आफ्नो सम्पत्ति हो भन्ने किसिमको उहाँले त्यस्तो किसिमको बोल्नुहुन्थ्यो। जस्तो जे होस् उहाँको छुट्टै किसिमको पहिचान थियो, उहाँले छुट्टै किसिममा सम्मान पाउनुभयो, सम्मान गरिरहनु भएको छ, जिउँदो हुँदा पनि सम्मान पाइरहनु भएको छ उहाँले। र अहिले यो उहाँको देहावसान भइसक्नु भइसकेपछि पनि उहाँको चाहिँ लागि भनेर अहिले यो साहित्य संस्थाहरूले गरिरहेको छ। र आज भीमफेदीमा त चमत्कार नै भइसकेको छ। यो भीमफेदी गाउँपालिकाले कतै कुनै पनि गाउँपालिकाले हाम्रो मकवानपुर जिल्लामा नगरपालिकाले नगरेको काम सुरुवात गर्नुभएको छ। भीमफेदी गाउँपालिका मेरो माइती गाउँपालिका, यो गाउँपालिकाले मान्छे चिन्नमा चाहिँ उहाँले कन्जुस्याइँ गर्नु भएन, मान्छे चिन्नुभयो, पहिचान गर्नुभयो, उहाँको लागि यो काम गर्नुपर्छ भनेर उहाँ सोच ल्याउनु भयो। हाम्रो लिडिङ गरिरहनुभएका अहिलेका हिदम लामाज्यूले, अध्यक्षज्यूले, उहाँलाई म हिदम लामा मात्रै नभइकन म हितम लामा भन्छु भनेर मैले व्यक्तिगत रूपमा भनेको छु। उहाँले हित दिएर काम गर्नुभएको छ, दिल दिएर काम गर्नुभएको छ है। त्यसको लागि म धेरै धेरै उ गर्न चाहन्छु। उहाँको प्रयासले गर्दाखेरि भीमफेदी गाउँपालिकाको कार्यपालिकाको टिमले गर्दाखेरि सिङ्गो भीमफेदी गाउँपालिकाको चाहिँ मनस्थितिले यो के भन्छ यो विचारले गर्दाखेरि, वैचारिक शक्तिले गर्दाखेरि तुल्सी थापा दाजु मेरो एक्लो दाजु नभइकन हजुर हामी सबैजनाको एउटा स्रष्टा हुनुहुन्छ, सम्मान्य व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो जन्मथलो यो धरती जहाँ उहाँ जन्मनुभयो, जुन खोलामा उहाँ पौडी खेल्नुभयो, जुन जङ्गलमा उहाँ सुसेली गरेर हिँड्नुभयो, त्यो थलोमा उहाँले आज एउटा चाहिँ बास पाउनु भएको छ। यहाँको माटोले उहाँलाई चिन्नु भएको छ, चिन्नुभयो उहाँको माटो, यहाँको माटोले उहाँलाई चिनेर यहाँ जन्मथलोमा आज एउटा चाहिँ प्रतिमा स्थापना भएको छ। यो सानोतिनो कुरा होइन, यो लरतर कुरा होइन, यो त उदाहरणीय कुरा हो। यो कुनै पनि गाउँपालिकाले मलाई लाग्छ, मलाई हुनु मसँग धेरै के अरे मलाई विचारहरू मैले पाएको छैन, मैले चाहिँ मेरो विचारमा यो पहिलो नै हुनुपर्छ सायद। यो स्मारक यो यसमा के भन्छ, यो शालिग बनाउने बेलामा पनि हाम्रो चाहिँ यो व्यक्तित्वहरूले पनि के भन्छ, यो काम गर्नेलाई के भन्छ, मेन्सनहरू के, उनीहरूले पनि यो हामीले पहिलोपट्टि गर्नु परेको यो कामहरू हामीले पहिला गरेकै थिएन, हामीले पहिलो अनुभव सञ्चालन गर्नुभयो। यहाँले पनि एउटा लर्निङ गर्नुभएको होला, पक्कै पनि पाठ सिक्नु भएको होला, यहाँ त के कमी कमजोरी छ, अब हामीले अझ राम्रोसँग यसरी गर्नुपर्छ भन्ने यो सिकाइ हो। यो सिकाइ यो भएको छ, जे भएको छ जसो भएको छ यसको श्रेय हिदम लामाज्यू, हाम्रा श्रद्धेय गाउँपालिकाका अध्यक्ष हिदम लामाज्यूलाई जान्छ, उहाँका टिमलाई जान्छ। सिङ्गो भीमफेदी गाउँपालिका यो चाहिँ यस्तो चाहिँ भागीदार हुनुहुन्छ, यो कर्मको भागीदार हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ। कर्म राम्रो गर्नुपर्छ। मान्छे ठुलो हुनु पर्दैन, मान्छे धनी हुनु पर्दैन, मान्छे असल हुनुपर्छ, राम्रो हुनुपर्छ। राम्रो काम, असल काम दिनमा सके एउटा गरौँ, खराब काम चाहिँ गर्दै नगरौँ भन्ने किसिमको हाम्रो जुन यो एउटा मोटो छ, त्यो मोटोलाई चाहिँ पछ्याएर हिँड्ने सबैले प्रेरणा मिलोस्। अब अर्को कुरा मैले के भन्नु पर्यो भने यो चाहिँ सम्वर्धन, यो के अरे स्थापना भएको छ, स्थापना भएर यो कुरा पुरा हुँदैन, यसको सम्वर्धन र संरक्षणको कुरा आउँछ। त्यो कुरा सायद गाउँपालिकाबाट फेरि आउँछ पनि होला, हामी पर्खौँ, हेरौँ, वेट एन्ड सी। अब यो यस्तै किसिमको कार्यक्रमले चाहिँ बरु निरन्तरता पाओस् भन्नु म चाहन्छु। आज यहाँ प्रोग्राम भयो, अब यो स्यामसिममा यो होइन कि कुनै किसिमको चाहिँ निरन्तरता पाओस्। यो स्कुलले, यो गाउँपालिकाले तुलसी थापाको नाममा कुनै पनि यस्तो किसिमको विद्यार्थीहरूको लागि चाहिँ हुने कथा प्रतियोगिता, कला के कविता प्रतियोगिता अथवा कुनै पनि प्रतियोगिताहरू अथवा युवाहरूकै लागि, वयस्कहरूकै लागि, शिक्षकहरूकै लागि भए पनि कुनै न कुनै प्रोग्रामहरू हाम्रो वार्षिक कार्य उसमा चाहिँ राख्न पाए पनि यसले एउटा अलिकति सार्थकता मिल्नेछ। अनि अर्को कुरा मैले यो श्रीकृष्ण कृष्ण मावि भैँसे जहाँ उहाँले चाहिँ यो आफ्नो पठन पाठन सुरु गर्नुभयो, त्यसपछि उहाँको आफ्नो पठन पाठन त आनन्दकुटी इङ्ग्लिस बोर्डिङ स्कुल काठमाडौँमा गर्नुभएको स्वयम्भूमा, तर पनि पछि आएर उहाँले सुरुवात गर्नुभयो, आफ्नो शिक्षण पेसा यहाँ सुरुवात गर्नुभयो यो स्कुलमा। अब पछि आएर फेरि उहाँले राजीनामा दिने ताका पनि उहाँ यहाँ नै आइपुग्नुभयो। त्यस कारणले गर्दाखेरि भैँसीले यहाँ चिन्यो, भैँसे सरी भीमफेदी गाउँपालिकाले उहाँलाई चिन्यो। मलाई पनि एकदम भावुक, मलाई पनि मैले यो हुनुभन्दा पहिला, शालिग हुनुभन्दा पहिला पनि मैले सोचेर अलिकति मनन गरेर मेरा भाइ भतिजाहरूसँग चाहिँ, छोरा भतिजाहरूसँग चाहिँ सरसल्लाह लिएर एउटा सानो एउटा कोष खडा गरिदिएको छ यसै स्कुलमा, दाईको नाममा तुलसी थापाको स्मृति अक्षय कोष भन्ने खडा गरिदिएका छौँ। भान्जा खाल तुलसी थापाज्यूका भान्जा र भान्जीको जमातले एउटा चाहिँ अक्षय कोष खोल्नु भएको छ। सानो अक्षय कोष छ, सानो सानो रकमको छ, त्यो रकमलाई चाहिँ विस्तारित गर्ने क्रममा ती भान्जा भान्जीहरू छन्, हामी पनि छौँ, जो कोही पनि त्यहाँ लाग्न सकिन्छ। त्यो अक्षय कोषका प्राप्त गर्ने भाइ बहिनीले यो शालिग तुलसी थापाको रहेछ, हामीले त्यही तुलसी थापाको मार्फत हामीले यो पाइरहेको छौँ भन्ने किसिमको ज्ञान उनीहरूलाई पनि होस्। र साथ त्यति मात्रै नभइकन यो विद्यालयलाई सेन्टर मानेर हामीले अब अलिकति छुट्टै किसिमको प्रोग्राम पनि गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। हाम्रो विद्यालयमा, यस विद्यालयमा पठन पाठनको चाहिँ स्थिति जुन छ, हिजो जे थियो त्यसलाई अझ वृद्धि विस्तार, अझ राम्रो गुणात्मक ढङ्गबाट लैजानलाई हामी सबैले बल गर्नुपर्छ। हाम्रो आफ्नो चाहिँ आँगन बिग्रेको हामीले हेरिरहनु हुँदैन, यहाँ के कमी कमजोरी छ भने थप्ने, एउटा प्रेरणा दिने, एउटा सहयोग गर्ने काम हामीले गर्नुपर्छ। यो विद्यालयलाई यत्रो चाहिँ भौतिक पूर्वाधारले सज्जित विद्यालय छ। यहाँ भएका शिक्षकहरू सबैजना चाहिँ अलपत तालिम प्राप्तहरू हुनुहुन्छ, उहाँहरूलाई अझ हामीले चाहिँ बसेर अन्तर्क्रिया गरेर, बालबालिकासँग अन्तर्क्रिया गरेर, अनि हाम्रो अभिभावकहरूसँग अन्तर्क्रिया गरेर यहाँका बालबालिकालाई कतै जान नदिने, यहीँ पठन पाठन गर्ने गराउने जमर्को गरिदियो हुन्थ्यो जस्तो मलाई कता कता लागिरहेछ। त्यस्तो कतै के भयो भने म पनि सहयोग गर्छु, म पनि यसमा चाहिँ भागीदार हुन्छु र कार्यक्रमको निरन्तरता पाओस् मैले भने। यो विद्यालयको पनि एकदम राम्रो होस्, भीमफेदी गाउँपालिकाको पनि धेरै धेरै उत्तरोत्तर प्रगति हुँदै जाओस्। यो सिको अब पछि अब कस्तो किसिमको चाहिँ अध्यक्ष आउनुहुन्छ, सायद उहाँ नै फेरि दोहोरिनुहुन्छ कि अर्को अथवा अरू कोही आउनुहुन्छ, जो कोही आउनु भए तापनि, जो कोही हुनुभए तापनि राम्रो कामलाई हामीले समाएर निरन्तरता दिनुपर्छ, अगाडि बढाउनुपर्छ। यो फलानाले गरेको सुरुवात गरेको काम यो त हामीले गर्नु हुँदैन भन्ने किसिमको भास कसैलाई पनि नहोस्, त्यसरी हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र यो सिङ्गो कार्यक्रमको लागि मैले सबै भीमफेदी गाउँपालिकालाई, कार्यपालिका टिमलाई, हिदमजीलाई, हिदम अध्यक्षज्यूलाई र यो श्रीकृष्ण मावि भैँसेलाई, वडा अध्यक्ष हाम्रो काशीराम बोजूलाई मैले एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। कृतज्ञ छौँ हामी यहाँहरूप्रति। मेरो माइती राजा, मेरो माइती गाउँ भीमफेदी गाउँपालिका राम्रो होस्, सबैको राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु। अब शुभकामना दिँदा दिँदै सबैलाई पनि धन्यवाद पनि भन्न चाहन्छु। म यो अनुमति चाहन्छु अध्यक्षज्यूसँग र हाम्रो चाहिँ प्रमुख अतिथिज्यूहरूसँग सबैसँग मैले अनुमति चाहन्छु। म त्यस्तो केही लेखक ऊ त होइन, मैले मेरो दाजुको स्मरणमा सानो शब्दमाला मैले गाँसेको छु, शब्दहरूको माला।
त्यो ऊ त मलाई केही पनि आउँदैन, त्यो कथा कविता भन्ने कुरा मलाई केही पनि आउँदैन। मैले त्यसै ल्याङफ्याङ पारा मैले लेखेको छु, म त्यो सुनाउन चाहन्छु। अलिकति समय पनि खायो कि। अब भन्दामा के हुन्छ भने यो खोजी जो छैनन्, जो अगाडि छैन उसको खोजी मजाले हुन्छ, अभाव मजाले हुन्छ। घरमा त्यस्तो हुँदो रहेछ। अब हामीले अनुभव गऱ्यौँ। यो मैले तिम्रै खोजीमा भनेर दाईको एउटा शब्दमाला छ, कृपया सुनिदिनु होला। अनि सानो छ। अनायास अपत्यारिलो तिम्रो असहज अलपता, अशक्तता र असामर्थ्यता, नाजुक हामी हाम्रो व्यवस्था। अनगिनत सम्झनामा दिन महिना र वर्षैभरिमा, छटपटाहट र कोलाहलमा, डाँडा पाखा र छहारीमा, यतै कतै कुना कन्दरामा प्रत्याशित भेटको विश्वासमा, थाक्दै सुसेल्दै सुसेल्दै थाक्दै दाई म तिम्रै खोजीमा। अन्यलता र अस्पष्टतामा, अन्यल आएन यो के भयो, अन्यलता र अस्पष्टतामा एक किसिमको बौलाहट चाल, अन्यलता र अस्पष्टतामा एक किसिमको बौलाहट चाल, तर सध्य छु, पुरै थाहा छ म तिम्रै खोजीमा बेहाल। धेरै चाहरे धेरै विचारे पूर्ण स्वरूपको अभिलाषी, तर केवल एक दुष्प्रयास, तिमी रिसाएछौ, हो पक्कै रिसाएछौ। तर्कना प्रार्थना उपासना सब कता हो कता अचम्मले भयो नि बेपत्ता। त्यो शान्तिप्रस्थ संसारमा तिमीले रूपै फेरेछौ, कता कता लाग्छ यो मनमा, तिमी पनि नबोल्ने देवता भएछौ। यसो निहाले अघि त्यहाँ, यसो निहाले टोपी त तिनै हुन् शिरको, भाइटिकाको साइतको, ललाट कति मिलेको फराकिलो, सप्तरङ्गी टिका लगाएको, तर हाँस्नुपर्ने ओठहरूले पूर्ण मुस्कान पनि दिन जानेनौ। हजारौँका बोलावटमा पनि मधुरतम स्वर गुन्जाएनौ तिमीले। आँखाहरू पनि त तिनै हुन्, किन हेराई चस्माभित्रको, किन एकहोरो हेराई चस्माभित्रको, नझिम्काई परेली कति पनि, कस्तो निष्ठुरी दाई तिमी विचित्रको। ल भइगयो भइगयो भन्न करै लाग्यो, चित्त बुझाउन यो शालिग स्थापना, बास गर है स्वर्गमा, श्रद्धा सुमन अर्पण, अमर रहुन् सधैँभरि, लाखौँ लाख वन्दना, लाखौँ लाख वन्दना दाई, तिम्रै बहिनी बेली थापा। हस्, धन्यवाद। नमस्ते।
उहाँले भावुक कविताको माध्यमबाट सामाजिक, शैक्षिक र शैक्षिक क्षेत्रका धरोहर तुल्सी थापा सरको बारेमा आफ्नो मन्तव्यहरू व्यक्त गरेर जानुभयो। उहाँले मन्तव्यकै क्रममा भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा, स्थापना गर्नु ठुलो कुरा हो, तर त्योभन्दा नि ठुलो कुरो त यसलाई संरक्षण गर्नु, यसलाई जोगाउनु र यसलाई अगाडि बढाउनु त्योभन्दा ठुलो कुरो हो भन्ने एउटा गहन विचार व्यक्त गरेर जानुभयो। यसै गरी यसै क्रममा जिल्ला प्रहरी कार्यालयका एसपी साहेबलाई मैले अगाडि देखिरहेको छु। उहाँलाई अतिथिको आसन ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा लगाएर स्वागत गरिदिनु हुनको लागि म मेमहरूलाई अनुरोध गर्दछु। अब यसै गरी मन्तव्यकै क्रममा आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि म वरिष्ठ पत्रकार दाजु प्रताप विष्टज्यूलाई अगाडि बोलाउन चाहन्छु।
गणेश लामाज्यू र विशिष्ट अतिथि जिल्ला विकास समितिका पूर्व सभापति रामेश्वर राणाज्यू र साहित्य क्षेत्रका अग्रज श्रवण मोकारुज्यू, आवासज्यू र मञ्चमा रहनुभएका विभिन्न व्यक्तित्वहरू र पत्रकार महासङ्घका अध्यक्ष लगायत देवेन्द्र, वरिष्ठ पत्रकार देवेन्द्र भट्टराईज्यू लगायत सञ्चारकर्मी साथीहरू र साहित्य क्षेत्रका र शैक्षिक क्षेत्रका विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म आज तुल्सी थापाको विषयमा धेरै लामो कुरा यहाँ भइसकेको छ। आफ्नो परिवारको तर्फबाट र जिल्ला विकास समितिको पूर्व सभापतिको तर्फबाट मैले भन्नुपर्ने, हामी तुल्सी थापासँग जोडिरहेको म चाहिँ के गरी हो भन्दा विद्यार्थीको हैसियतले पनि हो र उहाँसँग साम्यता चेपाङहरूको बिचको हैसियतले पनि हो। र तुल्सी थापाको विषय मैले भनिरहँदा के हो त भन्दा तुल्सी थापा एउटा इमान्दारको प्राय मान्छे हो। उहाँ अर्ग्यानिक मानिस हो, शैक्षिक क्षेत्रका हुन् अथवा साहित्य क्षेत्रका हुन्, विवाद रहित मान्छे, साझा मान्छे हुनुहुन्थ्यो। र उहाँको जुन एउटा ओजन थियो, जुन क्षेत्रमा उहाँले काम गर्नुहुन्थ्यो त्यहाँ सफल हुनुहुन्थ्यो। र तुल्सी थापाले एउटा सादा जीवन बिताएकै कारणले, इमान्दारपूर्वक जीवन बिताएकै कारणले उहाँको जीवनमा आर्थिक हैसियत बन्न सकेन। तर समाजका सबै मान्छेले उहाँलाई मान्यजनको रूपमा, अग्रजको रूपमा मान्ने अवस्था बन्यो। त्यसकारण हामीले सिक्ने तुल्सी थापाबाट के हो त भन्दा साझा व्यक्तित्व बन्ने र सबै क्षेत्रको इमान्दारपूर्वक काम गर्यौँ भने हामी तुल्सी थापा हुन सक्छौँ होला भनेर आज हामीले सोध्ने हो। त्यहाँ तुल्सी थापाले आफ्नो यही भैँसीमा घर बगायो 2050 सालमा, स्कुल बगायो आफ्नो कर्मक्षेत्र नामटारको कालिका मावि, तर उहाँले घर बनाउनु भएन, स्कुल बनाउनु भयो। त्यहाँ स्थानीय बासिन्दाहरूसँग सहकार्य गर्दै आफ्ना साथीभाइहरू विदेशबाट भएका साथीभाइहरूसँग पैसा मागेर कालिका मावि त्यति बेला स्थापना गर्नुभयो। अहिलेको अवस्था कल्पना गर्नुहोस्, त्यसो गर्छौँ कि गर्दैन होला हामी। त्यसै कारण तुल्सी थापा महान छन् भन्न खोज्या हो। हामीले तुल्सी थापा घडेरी बेचेर उहाँले आफ्नो पढाइ हेटौँडाको घडेरी बेचेर पढ्नुभयो, तर तुल्सी थापाले त्यो घडेरीको फिर्ता कमाउनु पर्छ भनेर लाग्नु भयो कि भएन? हामीले सोध्ने कुरा चाहिँ त्यही हो। आज तुल्सी थापालाई हामीले सम्झिरहँदा हामी तुल्सी थापा जति हुन सक्छ कि सक्दैनौँ, यही हो प्रश्न। साहित्य क्षेत्रका हुन्, शैक्षिक क्षेत्रका हुन्, अथवा तुल्सी थापाबाट हामी पढेका, उहाँबाट शिक्षा लिएका र उहाँका परिवार, हामी तुल्सी थापाबाट कति सिक्न सक्छौँ? त्यही हो आजको यो कार्यक्रमको महत्त्वपूर्ण कार्यक्रम। यो प्रतिमा भीमफेदी गाउँपालिकाले स्थापना गर्यो। सम्भवतः यो भीमफेदी गाउँपालिका कुनै पनि शिक्षक र साहित्यको कुनै पनि पालिकाले कुनै पनि संस्थाको अथवा शिक्षकको चाहिँ शालिग निर्माण गरेको छैन। सम्भवतः यो नेपालको पहिलो पनि हो। त्यसकारण भीमफेदी गाउँपालिकाबाट धेरै अरू पालिकाले सिक्नुपर्छ। राम्रा मान्छेलाई स्थापित गर्यो भने समाजमा त्यो राम्रा कामहरूको हस्तान्तरण हुन्छ। यो आजको कार्यक्रममा हामी जति छौँ, हामीले गर्ने कुरा के हो त भन्दा तुल्सी थापाका राम्रा पक्षलाई हस्तान्तरण गर्ने हो। र हामी मिसावट होइन, अर्ग्यानिक बन्ने भने हो। तुल्सी थापाको स्ट्याचु यहाँ बनाएको हेर्नको लागि मात्रै होइन, त्यसको अनुसरण गर्नको लागि बनाइएको हो। र गाउँपालिकाले जुन खालको भूमिका निर्वाह गर्यो त्यो निर्वाह अरूले पनि गर्नुपर्छ भनेर सन्देश दिनको लागि गरिया हो। त्यसकारण मलाई लाग्छ भीमफेदी गाउँपालिकाले आफूलाई जुन ढङ्गले स्थापित गरेको छ र तुल्सी थापा जस्तो मान्छेलाई स्थापित गर्न डाक्टर गणेश लामा जस्तो मान्छे जो गाई प्राणी डाक्टर, क्षेत्री बाहुन डाक्टर भएको भए धेरैचोटि भजाएर खाइसक्थे। तामाङ डाक्टर सिधापन ढङ्गले आफ्नो जीवनचर्या जसले रसियामा पढ्नुभयो, फिजिक्समा पिएचडी गर्नुभयो, अहिले होइन मकवानपुरको पहिलो विद्यार्थी, तर जीवन त्यही सरल छ। आज तुल्सी थापा सरको नि हैसियत बढेको छ, डाक्टर लामा सरको नि हैसियत बढेको छ। त्यसकारण के हुन्छ भन्दा प्रमुख अतिथिले पनि त्यो कार्यक्रमको उद्घाटन गर्नेको हैसियत बढ्छ। कहिलेकाहीँ उद्घाटन गर्ने चिजको प्रमुख अतिथिको पनि हैसियत बढ्छ। अहिले दुवै बराबर खालका, दुवै अर्ग्यानिक खालका मान्छे छन्। जस कारणले आज हिदम लामाले जुन खालको चाहिँ प्रमुख अतिथि ल्याउनु भयो त्यो पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दा यहाँ धेरै मान्छे मन्त्रीहरू झन्डा हल्लाएर हिँडिरहेका थिए, तर डाक्टर गणेश लामा प्रमुख, किन भन्दा कम्तीमा थापा सर चोखो हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो, त्यसै भएर डाक्टर लामा आज प्रमुख अतिथि बन्ने सौभाग्य पायो। मलाई त्यही लाग्छ। त्यसकारण यो अतिथिमा पनि महत्त्वपूर्ण भूमिका छ। अतिथि कस्तो मान्छे कसको निम्ति ल्याउने भनेर त्यो पनि प्राप्त छ। त्यसमा हामीले अतिथि ल्याउँदा ठिक मान्छे, राइट प्लेस राइट म्यान पऱ्यो भने मात्रै त्यो कार्यक्रमको र त्यो अतिथिको नि महत्त्वपूर्ण हुन्छ। आज त्यस्तै भएको जस्तो मलाई लागेको छ। र अन्तमा तुल्सी थापाको 2080 साल भदौ 8 गते चितवनमा डेथ भएको, उहाँ अर्धचेतको अवस्थामा रहँदा उहाँले लेखेको दुईटा शब्द, उहाँ नबोलिरहँदा उहाँले लेखेको दुईटा शब्द हो बुद्ध एन्ड पिस। भनेपछि उहाँ कति चाहिँ शान्तिपूर्ण, कति चाहने हुन्थ्यो बुद्धप्रति, कति उहाँको आग्रह थियो, कति अनुराग थियो भन्ने कुरो देखिन्छ। उहाँले अन्तिम शब्द लेख्नुभएको बुद्ध र पिस भनेर लेख्नुभएको थियो। हामी थापा सरबाट आजको यो कार्यक्रमबाट हामी धेरै ठाउँमा धेरै मान्छेहरू थापा सरबाट सिक्न सक्यौँ भने समाजमा हामीले फेरि पनि नयाँ समाज निर्माण गर्न सक्छौँ। आज थापा सर जस्ता मान्छेहरू बिरलै पाइन्छन् अब समाजमा। हामी बन्न त्यता प्रयत्न गऱ्यौँ भने यो कार्यक्रमको पनि महत्त्वपूर्ण योगदान रहनेछ। र अन्तमा म थापा सरको यो शालिग निर्माण गर्न, थापा सरको यो शालिगको तल्लो फाउन्डेसन निर्माण गर्न र कविता गोष्ठी गर्न जुन जो जसले सहयोग गर्नु उहाँ पनि आभार प्रकट गर्न चाहन्छु। र आज शिक्षकहरूको निम्ति यो च्यालेन्ज हो। यहाँ सानमाई कार्की लगायत शिक्षकहरू हुनुहुन्छ। यो कार्यक्रममा साहित्यले जित्या छ। अब तुलसी थापाको जीवन लामो जीवन शिक्षा थियो, छोटो जीवन साहित्य थियो। उहाँले यो कार्यक्रममा साहित्यले जित्या छ। शिक्षकहरूको निम्ति चुनौती हो, यो स्वीकार्नुपर्छ। जीवनभर काम गरेको शिक्षकको कहाँनिर भूमिका भनेर अब सानमाईजीहरूले जनकल्याण माध्यमिक विद्यालयमा सोध्नुपर्छ भन्ने मलाई लाग्छ। हवस् त, धन्यवाद।
उहाँले आजको यो सम्मान केवल स्वर्गीय तुलसी थापाप्रतिको मात्रै सम्मान होइन, यो भावी पुस्ताको पनि सम्मान हो भन्दै आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्दै यहाँबाट बिदा हुनुभयो। अब यसपछि शुभकामना मन्तव्यकै क्रममा आजका हाम्रा प्रमुख अतिथि डाक्टर गणेश लामाज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
The respected chairman, distinguished guests, journalists, and the teachers of this Sri Krishna Mavi School, staffs, and ladies and gentlemen. सर्वप्रथमतः म खुसी किन भएको छु भने आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथि बन्न शुभ अवसर दिनुभएकोमा सर्वप्रथम त म आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। मैले पनि सुनेको छु कि धेरै कुराहरू हैन कि आजको जुन यो मैले शुभ अवसर पाएँ, तपाईहरुलाई भन्नुभयो भने you will feel wonderful. किनभने 70 वर्ष अगाडि I was student of this middle Shri Krishna Mavi. I started from the Kakha, the given the direction from the sir known as Sahadev Master. I remember here so many people, ठुल्ठुला व्यक्तिहरू, because I was the product of the Kisan and used to come from the Dhorsing by bus, and after school I have to go on foot to Dhorsing. I remember त्यस बेला बाटोमा झन्डै झन्डै 10 किलोमिटर हिँड्नु पर्थ्यो। त्यस बेलाको व्यक्तित्व वर्गहरू पनि I am getting here, जस्तो उद्योगपति सुमार्गीज्यू, जस्तो उद्योगपति सिद्धिलाल श्रेष्ठज्यू, जस्तो व्यावसायिकमा कन्हैयालाल श्रेष्ठज्यू, मलाई त्यस बेला मद्दत गर्ने मेरा साथी स्वर्गीय देवलाल श्रेष्ठ, राधेश्याम गोर्खाली, सो मेनी। म त्यस बेला you know that this is the beautiful place of Bhainse, very small, तर always changing the atmosphere, climate. यहाँ तुरुन्तै पानी पर्न सक्छ। त्यसकारण म छोटो आफ्नो भनाइ राखेर तपाईँहरूसँग म बिदा लिन चाहन्छु। न लुक here, यहाँ घाम गयो भनेर नबस्नुहोस् रे, होइन? घाम अस्तायो भनेर कुनै के भयो भने तपाईँलाई थाहा छ यहाँको सबभन्दा इम्पोर्टेन्ट भनेको असला माछा, which is very very important having the value in the world. असल माछा, यहाँ यो माछा थुप्रो हुन्थ्यो, यहाँ घट्टा थियो, त्यो घट्टा थुन्यो भने त्यहाँ हाम्रो पहिला पहिला तेल आउँथ्यो टिनमा, टिनभरि हुन्थ्यो मदङ्ग। त्यसकारण ठ्याङ्क Saraswati Mandir, thanks to the Krishna Mandir. Thanks म बुद्ध भगवान्ले भन्नु सकेन किनभने यहाँ बुद्ध मन्दिर छैन। त्यसकारण तपाईँलाई थाहा छ, मैले you have known about the biodata of the late Tulsi Thapa by the literature Dr. Nimesh Nikhil and the biodata about Tulsi Thapa by his sister Beli Thapa. त्यसकारण it's not necessary again to explain about the Tulsi Thapa, what he was, what he did. त्यसकारण म तपाईँहरूको समय लिन चाहन्न। एउटा पोइन्ट म त्यहाँ थप्न चाहन्छु। तुलसी थापाज्यू, he is not only literature, he is the man of best teacher and the man of principal determination and man of honest. उहाँ अनेस्ट भएको हुनाले he didn't get the chance to be lieutenant, नत्र उहाँ लेफ्टिनेन्ट हुन्थ्यो। किन? He is good status figure, he is having the good orator power to speak in English, to give the lecture. तर उहाँ झुक्ने होइन। लेफ्टिनेन्ट हुनुलाई झुक्नुपर्छ। लेफ्टिनेन्ट हुनुलाई उहाँलाई धेरै चान्स थियो, किनभने त्यस बेलामा तपाईँलाई थाहा छैन होला, Khadgabahadur Singh, writer of the Huri, उहाँ यहीँ बस्नुभयो, यहीँ खानुभयो। Later on he became minister. उहाँ मिनिस्टर भएपछि त उहाँ लेफ्टिनेन्ट स्योर हुन्थ्यो नि, तर उहाँ खड्गबहादुर सिंहजीको गएर म लेफ्टिनेन्ट हुन्छु भन्नु भएन। त्यसकारण this the difference. उहाँ लेफ्टिनेन्ट हुनुभएको भए राजाको के हुन्छ, कर्नेल हुन्थ्यो, अनि यहाँ बस्थ्यो त उहाँ काठमाडौँमा घर बनाउँथ्यो, उहाँ is not good man भन्थ्यो। तर उहाँ त्यो भएन। उहाँले समाजको लागि सेवा गर्नुभयो। He became the headmaster of the Kalikadhar, he became the headmaster of this Hetauda, he became the headmaster of the Bhimphedi High School and of this school also. त्यसकारण अहिले उहाँले सम्मान पाउनुभयो। तपाईँ हामीले नै उहाँलाई नबिर्सोस् भनेर उहाँको शालिग अनावरण गर्न शुभ अवसर मैले पाएँ। त्यसमा कति मिठो हाम्रो लामा गुरुजीहरूले बत्ती बालेर, it's very difference. हाम्रो लामा गुरुजीहरूले बुद्धिज्मको सिद्धान्तले त्यो बत्ती बालेर प्रार्थना गर्नु भनेको उहाँको जुन डेथ सोल छ नि, जहिले पनि अमर भइरहने, जहिले पनि शान्त भइरहने। त्योभन्दा अरू जातमा चाहिँ मरेको छैन, मर्नु लागेको छैन, तुरुन्तै मर्छ, उसमा लाग्छ कि घाटमा। त्यसकारण तपाईँहरूमा भूत प्रेत आयो भन्छ, इन तमाम हाम्रो आउँदैन। हाम्रो 49औँ दिनपछि सिद्धिएपछि ओके तिमी जाऊ अब। त्यसकारण राम्रो गर्यो यहाँ पाउँछ, नराम्रो गर्यो नर्क जान्छ भन्ने यो त कहावत हो। त म धेरै कुरा भन्न चाहन्न। हाम्रो अब गाविस अध्यक्षज्यू एकदमज्यू हुनुहुन्छ, उहाँले जुन मलाई शुभ अवसर दिनुभयो होइन, यहाँको सबै वडाका अध्यक्षज्यूहरू। त म चाहिँ के भने यो लिटरेचर होइन नि, म त साइन्सको एउटा क ख पढाउने व्यक्ति हो। त्यस कारण साइन्समा गयो भने बुद्धिज्म एन्ड शिवजिम शिव भयो। बुद्धले के भन्छ भने खालि होइन, तिमी you follow or not follow, सुन मैले के भन्छ, राम्रो कुरा छ भने समाऊ, फलो it, नराम्रो कुरा पनि फाल। त्यो बुद्ध भगवान्ले भन्यो, त्यो हामीले मान्यौँ। तर शिवले त्यो होइन, फलो गर नफलो गर भाइ, अगाडि बढ। त्यसकारण साइन्समा के भन्छ भने everywhere everything is compose of the atom. हामी कति करोड भाइ सबैजना, हामी सबै compose made of atoms, atoms रे। And atom is compose of the electron, proton and neutron. हामी बिरामी भयो भने मेडिकल डाक्टर गयो भने ए तिम्रो यो छ नि, यो रगतमा रातो, त्यहाँ चाहिँ नेगेटिभ र पोजिटिभ कम कि बढी भन्ने, that is the electron and proton. अनि त्यहाँ पनि फेरि न्युट्रल हुन्छ रे, that is neutron. So in the atom if break it you will get the electron, proton and the neutron. त शिवमा के भन्यो? शिवले के भन्यो? Where you see everywhere you can see Shiva.
त हिन्दूमा के भन्यो इन्डियनहरूले, शिव त कण कण में रहते हैं। कण कण means electron, proton and neutron. This is what I want to say. त्यसकारण मलाई अघि बेली थापाज्यूले जुन यो कार्यक्रम राख्यो त्यसलाई कन्स्ट्यान्ट, इङ्ग्लिसमा कन्स्ट्यान्ट भन्छ, त्यो रहनुलाई हामीले के गर्नुपर्छ भन्ने उहाँले जुन सोच्नुभयो, I am ready to contribute there too. मैले के गर्नु छ? त्यसकारण धेरैले भन्छ मलाई कि हाम्रो आजको यो कार्यक्रम भने यो गणेश लामा त भीमफेदीमा पढेका होइन, गणेश लामा भीमफेदीमा जन्मेको होइन, म धोर्सिङको र पढ्यो यहाँ। By the bless of God क ख पढ्नेलाई म बुढो भइसकेको हो नि, 70 वर्ष अगाडि भन्दैछु त म, अब म 82 83 भइसक्यो, स्टिल I am. मलाई तपाईँले प्रमुख अतिथि दिनुभयो। 70 वर्ष 13 सालमा यहाँ आएर जोइन गर्दाखेरि क ख पढ्यो, मैले जाँच दियो, मलाई मास्टरले त्यो त 3 क्लास पुग्यो अरे, वन्डरफुल हो, 3 क्लास पढ्यो। फेरि जाँच दियो, ए लामा तिमी त 5मा पुग्यो अरे, हो भाइ। अब यो बुढो मान्छे पढिरहेको छ, अनि फेरि जाँच दियो 7, अब 7बाट यहाँ स्कुल छैन, अब म कहाँ जाने, पढिरहेको छ, मलाई यो थाहा छैन त्यो शक्ति कहाँबाट आयो। म त्यस कारण बुढो भएर पढेको हुनाले 1 1 5 7, अहिले जस्तो केजी सेजी थिएन। हिजो त तपाईँहरूको शुभेच्छाले, प्रभुको कृपाले अघि नै मलाई भन्नुभयो यहाँ मकवानपुरमा प्रथम पिएचडी डक्टर हो, there are so many PhD, तर मेरो सब्जेक्ट हो I am the first man who got that PhD from the Baku, that is the Rus, biophysics. बायोलोजीमा PhD छ, फिजिक्समा पिएचडी छ, तर I got the degree known as the biophysics. So I am saying I am known as the first gentleman who got the PhD from the Makanpur district भन्छ। त मेनी मेनी thanks हाम्रो प्रताप विष्टज्यूलाई पनि, हाम्रो पत्रकार हो। हामी रेड क्रसमा धेरै साथीहरू भेट्यो आज यहाँ। रेड क्रसमा he the vice chairman, I am also vice chairman. उहाँले मलाई जहिले पनि भन्थ्यो भाषणमा, यो लामा पिएचडी भएर केही भएन भन्नुभयो, यो बाहुन भए यो कहाँ कहाँ पुग्थ्यो। I am very happy. म त्यो बाहुन भएको जस्तो भए पैसा कमाउँथ्यो, म खतम हुन्थ्यो। होइन गएर म आफ्नो ड्युटी गर्छु, म स्कुलमा पढाउँछु, तपाईँहरूसँग चिनपरिचय छ, so I am being honoured. त्यसकारण उहाँले भनेर म पैसा कमाउनु गए भए म खतम भइसक्थ्यो। मैले तपाईँले डाका भन्थ्यो, यो सुब्बाको भाइ डाका, सुब्बा त भलाद्मी थियो भाइ भन्थ्यो, त्यो मैले सुन्नु पाएँ नि। त्यो हो, यही हो मेरो गौरव। त्यसैमा म I am very very happy. Thanks to the Pratap Bista who discuss who just gave something about me. त्यसकारण यो फेरि भैँसे तपाईँहरू हुनुहुन्छ, यो तुरन्त पानी पर्नु सक्छ। त्यहाँदेखि म यो प्रमुख अतिथि भएको हुनाले म आफ्नो भनाइ यहाँ राख्दै र मेरा हाम्रा यहाँ फेरि आजको कार्यक्रममा फेरि भिन्दै भिन्दै एउटा अनावरण भयो, एउटा फेरि राष्ट्रिय कविता प्रतियोगिता होइन, is national the competition of the national poetry day, राष्ट्रिय। तपाईँ पश्चिममा गयो भने महाकाली, म त्यहाँ पनि काम गर्यो। तपाईँ पूर्व मेची, महाकाली मेची। अब हाम्रो सहभागी आउनुभएको रहेछ हुम्ला जुम्लाबाट। I am very very happy, किनभने Humla I remember I have been Manas Sarovar by Humla. त्यसकारण हुम्ला जुम्लाबाट जो सहभागी भएर आउनुभयो उहाँलाई पनि many many I want to give the thanks. त्यसकारण यत्रो थुप्रोमा 10जना जितेर आउनुभयो, उहाँलाई पनि thanks. र निमेश निखिल सरलाई फेरि विषयमा I want to say something. कसैले मलाई के भने निमेश निखिल डाक्टर, तपाईँ निमेश निखिलसँग यसो बसेर खानसानमा, he is not like that figure, he is the renowned figure of the India. उसलाई सिक्किम, भुटान र दिल्ली देख्नु गयो भने ओ निमेश निखिलजी भनेर भन्छ। त्यस्तो उहाँ व्यक्ति हो कि, त्यस्तो उहाँ निमेश निखिल सर। त्यस कारण निमेश निखिललाई पनि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु, जसले ए आज आउनुपर्छ भनेर घिदम सर पनि गर्नुभयो। र यति भन्दै आफ्नो दुई शब्द यहीँ म राख्दै बिदा हुन चाहन्छु। तामाङको हैसियतले लासो फ्याफुल्ला।
व्यस्त समयको बावजुद पनि हाम्रो आतिथ्यलाई स्वीकार गरेर आजको यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको यो पहिलो सत्रको कार्यक्रमको हामी अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। अब यसका लागि आज यो अनावरण गरिएको यो शालिग केवल एउटा आकृति होइन, यो शिक्षाको सम्मान हो, साहित्यको सम्मान हो, समाजसेवाको सम्मान हो, असल कर्मको सम्मान हो। यसले भावी पुस्तालाई उहाँको विचार र योगदानलाई सम्झाइरहोस् भन्ने हाम्रो पनि कामना रहेको छ। अब हामी आजको यस कार्यक्रमको पहिलो सत्रमा आजको यसका सभा अध्यक्षबाट आफ्नो सम्बोधनसहित पहिलो सत्र समापन गर्ने कार्यक्रम रहेको छ। आजको यस कार्यक्रममा यो अतिथिको आसन ग्रहण गर्ने क्रममा कहीँ कतै तलमाथि पर्न गएको भए पक्कै पनि पर्न गएकै छ, किनभने यहाँ धेरै अतिथिहरू, सबैजना अतिथिहरू देखिन्छु म। बुढेली समाज नेपाललाई बोलाउन चाहन्छु र आज यस कार्यक्रममा आफ्ना भनाइहरूसहित सम्बोधनसहित पहिलो सत्र समापन गरिदिनु हुनका लागि आदरणीय सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक दीपकजी। शैक्षिक आन्दोलन र साहित्यिक आन्दोलनको अत्यन्तै शिखर व्यक्तित्व आदरणीय स्वर्गीय तुल्सी थापा सरको प्रतिमा अनावरण तथा राष्ट्रिय कविता प्रतियोगिताको यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय डाक्टर गणेश लामाज्यू, विशिष्ट अतिथि मकवानपुर जिल्ला विकास समितिका पूर्व सभापति रामेश्वर राणाज्यू, नेपाली साहित्यिक क्षेत्रका अत्यन्तै स्थापित व्यक्तित्व आदरणीय श्रवण मुकारङज्यू, गीतकार, लेखक, साहित्यकार, सङ्गीतकार आदरणीय आवास सर, त्यसै गरी डाक्टर नेपाल सर, हामीले अतिथिको रूपमा व्यवस्थित गर्न सकेनौँ। आसन ग्रहणमा तलमाथि परेकोमा हामी क्षमा पनि चाहन्छौँ। मञ्चमा आसीन सम्पूर्ण आमन्त्रित आदरणीय अतिथिगण, हाम्रो यो प्रयासलाई सफल बनाउनको निम्ति खुसीको कुरा सातैवटा प्रदेशको 492वटा कविता मध्ये छनौट हुनुभएका 10वटा कविताका सर्जकहरू सातै प्रदेशबाट प्रतिनिधित्व भएको छ। आदरणीय सर्जकज्यूहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित हुनुभएका हेटौडाबाट यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन आउनुभएका विभिन्न साहित्य क्षेत्रका सङ्घ संस्थाका आदरणीय महानुभावहरू र स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मगर समुदायको लामा गुरुहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट गाउँपालिकाको अध्यक्षको हैसियतले र भीमफेदी गाउँपालिकाको जनताको तर्फबाट स्वीकार्नुहोस्। हार्दिक अभिवादन, नमस्कार। भैँसे वास्तवमा मकवानपुरको चेरापुन्जी हो। कहीँ पानी नपर्दा यहाँ पर्ने सम्भावना बढी छ, त्यसकारणले समयको चाप छ। भीमफेदी तात्कालीन राणा शासकहरूले चढ्ने मोटर बोक्ने बाटो मात्र होइन, मोटर बोक्नेहरूको गाउँ भीमफेदी। टुकी मुनि बत्ती मुनिको अँध्यारो भने जस्तै टुकी बालिरहेको छ भीमफेदी केही वर्ष अगाडिसम्म। तर यही भीमफेदी जसले काठमाडौँलाई उज्यालो बनायो, हेटौडालाई उज्यालो बनायो, पोखरा उज्यालो बनायो, कुलेखानी जलविद्युत आयोजनाको तीनवटै हाइड्रो पावरहरू रहेको भीमफेदी। त्यति मात्र होइन, अहिले गत आर्थिक वर्षको मसान्तमा नेपालको सार्वजनिक ऋण झन्डै 29 खर्ब छ, जसमध्ये 16 खर्ब वैदेशिक ऋण छ। यहाँहरू कतिलाई थाहा छैन होला, नेपालको इतिहास हेर्ने हो भने नेपालले सर्वप्रथम वैदेशिक ऋणको रूपमा पैसा लिएर बाइरोडको बाटो बनाएको थियो। भलै त्यो पछि कोलम्बो प्लान अन्तर्गत त्यसलाई अनुदानको रूपमा भारत सरकारले रूपान्तरण गर्यो। त्यो बाइरोडको बाटोको किनारमा बसेर आज हामी भेला भइरहेका छौँ।
भीमफेदी तामाङ, मगर, खसारे, नेवार, अल्पसङ्ख्यक चेपाङ समुदाय र केही दलितहरूको बसोबास। सिमबन्ज्याङको चिसो हिउँ पर्ने ठाउँदेखि भतभती पोल्ने सुपारीटार ब्यारेक, यतापट्टि बागमती, यो टेरिटोरीमा यो भीमफेदी रहेको छ। मूलत भीमफेदी विगतमा सदरमुकाम रहेको ऐतिहासिक पात्र पृथ्वीनारायण शाहको बेलाको लुगा सिलाउने पात्र विषय नगर्चीलाई ऐतिहासिक पात्रको रूपमा बिम्ब बनाएर शक्तिशाली कविता लेख्नु भएको थियो आदरणीय श्रवण मुकारुङ सरले। हामी प्रहरीको डन्ठा खाँदै थियौँ, एसपी साहब नरिसाउनु होला, सेनाको बुट खाँदै थियौँ। उहाँको कविता सुन्दा हामीलाई जिरिङ जिरिङ हुन्थ्यो। एक प्रकारले बौलाएको थिएँ हामीहरू त्यतिखेर। विषय नगर्ची त 250 वर्ष पछाडि बौलाउनु भएछ, तर हामी पनि बौलायौँ त्यतिखेर। बौलाएको मानसिक रूपमा होइन, हामी स्वतन्त्रताको लागि, नागरिक अधिकारको लागि बौलाएका थियौँ। त्यस्तो स्रष्टा, मैले उहाँलाई ठुलो बनाउन भनेको होइन, डाक्टर साहबले पनि चित्त नदुखाउनुहोस्, प्रमुख अतिथि चाहिँ श्रवण मुकारुङलाई ल्याउन पाए हुन्थ्यो भनेर डाक्टर निमेश र डाक्टर हाम्रो आरसी सरलाई मैले अनुरोध पनि गरेको थिएँ। वास्तवमा मैले निम्तै गरेको थिएन, म लज्जित छु। उहाँ आउनुभयो, उहाँको आवास सर आउनुभयो, डाक्टर नेपाल सर आउनुभयो, यो कार्यक्रम त त्यत्तिकै भव्य सफल भइसक्यो मेरो लागि। र साहित्य, यहाँ धेरै बुवाहरू हुनुहुन्छ, हजुरबुवाहरू हुनुहुन्छ। तुलसी सर हाम्रो पिता, हाम्रो हजुरबाको पुस्ता, हामी नाति पुस्ता। तुलसी सरहरू नन डिजिटल युगमा जन्मिनुभयो र हाम्रा पछिल्ला पुस्ताहरू डिजिटल युगमा जन्मिनुभयो। नन डिजिटल युगमा जन्मिनुभएकाहरूले श्रवण मुकारुङ सर लगायत अन्य स्रष्टाज्यूहरू कति साधना गर्नुभयो होला एउटा सृजनाको निम्ति, शब्द छनौटको निम्ति कति मेहनत गर्नुभयो होला, ध्यान गर्नुभयो होला, साधना गर्नुभयो होला एउटा शक्तिशाली एउटा सृजना निर्माणको निम्ति। त्यो नन डिजिटल युगको पुस्ता, आज हामी डिजिटल युगका पुस्ता। उहाँहरूले भन्दा राम्रो कविता लेख्न थाले, अचम्म छ। एआई हेरेपछि त के चाहियो त्यही कविता, शब्द पनि मिलाइदिन्छ, छन्द पनि मिलाइदिन्छ। के मानिसको विकल्प एआई हो? नेपाली समाज यतिखेर यो विषय मथिङ्गल गर्नुपर्ने ठाउँमा पुगेको छ। हाम्रो संस्कृति, हाम्रो सृजना, हाम्रो रचना एआईले गरिदिँदैन। मैले विज्ञान र प्रविधिको विरोध गरेको होइन। एआई मान्छेको विकल्प होइन, एआई मान्छेको सहयोगी मात्रै हुन सक्नु पर्दछ। यो किन म आग्रह गर्न चाहन्छु भने तुलसी थापाका हामी नाति, म नाति, यहाँ धेरै नातिहरू हुनुहुन्छ। स्वर्गवास हुँदै गर्दा छटपटिँदा बेडमा बोली नफुट्दा उहाँले अन्तिममा लेख्नुभएछ, प्रताप दाईले भन्नुभयो बुद्ध शान्ति, बुद्ध एन्ड पिस। के भन्नुभयो? अहिलेका पुस्ताले के बुझ्ने? के हामी बुद्ध जस्तो छौँ? के हामी शान्ति चाहन्छौँ? मै खाउँ मै लाउँ, खान हुने कुरा पनि खाउँ, नहुने कुरा पनि खाउँ, राम्रो काम पनि गरौँ, राम्रो काम भन्दा नराम्रो काम गरौँ।
जसरी पनि माथि पुगौँ, जे गरी पनि माथि पुगौँ, समाज कता जाँदैछ? त्यसकारण डिजिटल युग र नन डिजिटल युगको यो ट्रान्जिसनल पिरियडमा एआई अथवा कृत्रिम बुद्धिमत्तालाई प्रयोग गरेर समाज कतै अराजकतातर्फ उन्मुख छैन, डर लाग्दो खालको एनार्किजमतर्फ जाँदै छैन। जुनसुकै सत्ता आओस्, जुनसुकै नेतृत्व आओस्, यो समाजलाई सुधार्नको निम्ति साहित्यिक क्षेत्रबाट ठुलो योगदान पुग्न सक्छ। स्थानीय सरकारले पुल बनायो, स्कुल बनायो, बाटो बनायो, गाई बाँड्यो, भैँसी बाँड्यो, कुखुरा बाँड्यो, के पनि भएन। उत्तर त त्यही हो, के पनि गरेन। त्यसैले समाज डरलाग्दो खालको एनार्किजमतर्फ जाँदैछ। त्यो रोक्नको निम्ति पनि, त्यो रोक्न पनि साहित्यको क्षेत्रबाट जसरी श्रवण मुकारुङ सरले एउटा कविता लेख्नुभयो, कविता उहाँले त्यो सृजना गर्नुभयो, पृथ्वीनारायण शाहको पालाको एउटा ऐतिहासिक पात्र विषय नगर्ची जसले कपडा सिलाउनुहुन्थ्यो र विषय नगर्चीलाई बिम्ब बनाएर जुन एउटा कविता लेख्नुभयो, त्यो कविताको कारणले नेपालका लाखौँ युवाहरू सडकमा उत्रे र समानताको निम्ति, न्यायको निम्ति, लोकतन्त्रको निम्ति, संविधानको निम्ति जागरुक भए। हो, त्यो खालको अभियान अब स्रष्टाहरू मार्फत गाउँमा लुकेका, आज जुम्लाको प्रतिनिधित्व गरेर आउनु भएको छ, कञ्चनपुरबाट आउनु भएको छ, पूर्वबाट आउनु भएको छ। हाम्रो गाउँमा पनि यस्ता खालका स्रष्टाहरू, आदरणीय स्रष्टाहरू, प्रतिभाहरू हुन सक्छन्। ती प्रतिभाहरूको लागि हामीले यो प्लेटफर्म बनाएको हो, जसको सृजनाले यो मुलुकलाई सकारात्मक ढङ्गले अगाडि बढाउनको निम्ति, समाजलाई डोराउनको निम्ति भूमिका खेल्न सक्छ भन्ने हाम्रो अपेक्षा हो। यस सन्दर्भमा जुन खालको उपस्थिति भएको छ, म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा कुरा चाहिँ म राजनीतिक प्राणी भएको हिसाबले भन्न चाहन्छु, आदरणीय श्रवण मुकारुङ सर, यो मुलुकमा मुलुक बन्नको निम्ति कतिजना विषय नगर्चीहरू जन्मिनु पर्ने हो, कतिजना विषय नगर्चीहरू बौलाइराख्नु पर्ने हो। बौलाए बौलाए आजभन्दा ठिक 15-20 दिनपछि ठिक एक वर्ष हुन्छ, बौलाए एक वर्ष अगाडि। सोभरेन्टीको लागि, कन्स्टिट्युसनको लागि, स्टेबिलिटीको लागि, प्रोग्रेसको लागि हुन्छ कि हुँदैन? बौलाइ। आजको समाजमा यो प्रश्न उठेको छ। त्यसकारणले आदरणीय श्रवण मुकारुङ जस्ता सरहरूले कतिवटा विषय नगर्चीहरूको विषयमा यो मुलुक बनाउनको निम्ति उहाँहरू जस्तोको बिम्बलाई प्रयोग गरेर, पात्र खडा गरेर यो मुलुकमा कविता लेख्नुपर्ने हो। कहिले कहिले अन्यल पर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, धेरै विषय नबोलौँ, सबै राम्रो होस्, सबैलाई शुभकामना भन्न चाहन्छु। र अन्तिमतिर मलाई दुःख लागेको छ, स्रष्टा कुनै जातको हुँदैन, स्रष्टा कुनै भेगको हुँदैन, स्रष्टाको जात हुँदैन, भूगोल हुँदैन। यत्रो गरिमामय कार्यक्रममा एउटा दुःखको कुरा भन्न मन लाग्यो। लोककवि गणेशलाल श्रेष्ठ, जसले भीमफेदीमा जन्मेर विभिन्न खालका कवि कविता सृजनाहरू गर्नुभयो, उहाँको पनि एउटा शालिग राख्नको लागि 69 सालतिर हामीले प्रयास गऱ्यौँ। 79 सालमा स्ट्याटसै लेखेर चित्त नदुखाउनु होला, भोटेले नेवारको टाउको राख्न लागेको छ, फाल्नुपर्छ भनेर सामाजिक सञ्जालमा लेखेर फाले।
लज्जित भयो भीमफेदी गाउँपालिका, लज्जित भयो। कान्तिपुरमा समाचार आउँछ, समाज कहाँ पुग्दैछ, कहाँ पुग्दैछ? सामाजिक सञ्जाल, अहिलेका नयाँ पुस्ता किताब पढ्दैनन्, नयाँ सृजनाहरू पढ्दैनन्, लेखहरू पढ्दैनन्, केमा रमाउँछन् त भन्दा सामाजिक सञ्जालका एक लाइनका कन्टेन्टमा रमाउने, गुदी थाहा नहुने। म अपेक्षा गर्छु तपाईँहरू सबैलाई साक्षी राखेर फेरि पनि गाउँपालिकाको अध्यक्ष पनि भोटे, प्रमुख अतिथि पनि भोटे, भोटेले मगरको टाउको राखेछ, यो पनि फालौँ नभन्नुहोस्। स्रष्टा कसैको हुँदैन, यो पीडाको कुरा हो। र अन्तिमतिर बेली म्याडमले बोल्नुभएको छ, आदरणीय तुलसी सरको सृजनाहरू हाम्रो सम्पत्ति हो, समाजलाई धेरै योगदान गर्नुभएको छ। साहित्यिक क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट उहाँलाई जीवन्त बनाउनको निम्ति उहाँको अन्तिम घडीमा लेख्नुभएको शब्द बुद्ध र शान्ति, यो भैँसे भीमफेदीका नवजवानी पुस्ता, जेनजी पुस्ताले अनुसरण गर्ने कि नगर्ने, यो हो प्रश्न। त्यसकारणले जीवन्तता दिनको निम्ति यो शालिग रहेसम्म, पृथ्वी नपल्टेसम्म यो शालिग रहन्छ। त्यो शालिग रहेसम्म भविष्यमा स्थानीय सरकारको हिसाबले तुलसी सरको स्मृति दिवस मनाउनको निम्ति स्थानीय सरकारले यो वर्ष पनि 50,000 स्मृति दिवस मनाउनको निम्ति हामीले गाउँसभाबाट पारित गरेर राखेको छ। त्यसलाई अक्षय कोषको रूपमा स्थापित गर्ने वा उहाँको नाममा कुनै स्रष्टा सर्जकहरूलाई सम्मान गर्ने, त्यो पछि हामी छलफल गरेर गरौँला। यसलाई निरन्तरता दिनुपर्छ। उहाँका यी सबै असल गुणहरू, असल विचारहरू, समाजलाई पुर्याउनु भएका यी योगदानहरूलाई हामीले सदा सर्वदा मान्ने र व्यवहारमा लागू गर्दा मात्रै उहाँप्रति साँचो अर्थमा सम्मान हुन्छ। होइन भने मेरो हजुरबालाई ढोग्ने, बाहिर गएर चाहिँ ठिक उल्टो व्यवहार गर्ने हो भने कुनै यो नौटङ्की काम लाग्नेवाला छैन। त्यसकारण म अन्तिममा हाम्रा आदरणीय प्रतियोगीहरू, संविधान प्रदेश सभाका पूर्व सदस्यज्यू पनि यहाँ छनौट हुनुभएको रहेछ। 8, 9, 10 जना मध्येमा एकजना सोलुखुम्बुको एकजना मित्र उहाँको फ्र्याक्चरको कारणले यहाँ उपस्थित हुनु भएन। यहाँ जे 492 जना सहभागी मित्रहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र 10 जना जो छनौट हुनुभएको छ उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। उहाँहरूको जोरदार प्रस्तुति पनि यहाँ हुने भएको कारणले गर्दा तपाईँहरू धैर्य गरेर यो कार्यक्रम सम्पन्न नभइन्जेलसम्म रहनुहुनेछ। साथमा सङ्गीतकार, रचनाकार, लेखक सुभाष आवास सर, आदरणीय वरिष्ठ साहित्यकार हाम्रो श्रवण मुकारङ सर लगायतको जोरदार प्रस्तुति, सन्देशमूलक जीवन परिवर्तन हुने, समाज परिवर्तन हुने सन्देशहरू हामीले ग्रहण गर्नुपर्नेछ। सँगै 10 जना छनौट भएका मध्ये 9 जनाको यहाँ सशरीर उपस्थित हुनुहुन्छ। उहाँहरूले कस्तो कविता लेखेर उहाँहरूले 492 जनामा 10 जनामा आइपुग्नु भएछ भन्ने कुरा पनि हामीले सुन्नुपर्नेछ। त्यो कार्यक्रम सम्पन्न नभइन्जेलसम्म यहाँहरू यहाँ रहनुहुनेछ र यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको निम्ति मूलत बुढ्यौली साहित्य समाजका सिङ्गो टिम र आरसी सर र विशेष गरी डाक्टर निमेश निखिल सर लगायतलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रमलाई व्यवस्थित गर्नको निम्ति बेली म्याडमले अनवरत रूपमा हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद, उहाँको परिवारलाई धन्यवाद भन्न चाहन्छु। साथै यहाँ यो कार्यक्रमलाई व्यवस्थित गर्नको निम्ति पालिकाका सिङ्गो टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु, सुरक्षा निकायलाई धन्यवाद भन्न चाहन्छु। यो टेन्ट, केही खानाको व्यवस्था गर्ने यो समितिलाई पनि म हार्दिक धन्यवाद भन्दै पहिलो सत्रको कार्यक्रम यी सम्पन्न भएको म जानकारी गराउँदै दोस्रो कार्यक्रम सञ्चालनको निम्ति बुढ्यौली साहित्य समाजलाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।